तपाईँ त दलित समुदायकैबाट तपाईँभन्दा कति धेरै पछाडि परेका दलितलाई ल्याउनु पर्ने, तपाईँले ल्यायो भन्छ। कर्णालीको दलितलाई मा पनि त्यहाँको योग्य दलित खोजिन्छ। जस्तो म बझाङबाट आएँ, मैले देशभरिका दलितहरूका बारेमा बोलिदिने हो। सामान्य दलितलाई लिएर आयो भने त उसले यति धेरै कुरा गरेर यति धेरै दृष्टिकोण, राज्य सत्ताको दृष्टिकोण, समृद्धिको दृष्टिकोण, समाजको दृष्टिकोण, आफ्नो समुदायका निम्ति बोल्नै सक्दैन नि त। कर्णालीको बाहुनले काठमाडौँको बाहुनहरूसँग त प्रतिस्पर्धै गर्न सक्दैन नि। 50 अर्बको निर्वाचन गर्ने भन्दा पनि 30 अर्बको खोप ल्याएर नेपाली जनतालाई जोगाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो। ती आवश्यक परे केपी ओलीको सैचाप राष्ट्रपतिले, राष्ट्रपतिको सैचाप केपी ओलीले गर्ने जस्तो कृत्य जाल झेल सबै काम गरेर उहाँहरूले संसद विघटन गर्नुभयो। प्रधानमन्त्री आफू बाहेक व्यवस्था संसदीय व्यवस्था भन्ने, तर संसदलाई देखिन सक्ने। संसदीय प्रतिनिधि सभाका 275 जना सांसदमध्ये जसलाई पनि प्रधानमन्त्री हुने राइट छ। अमेरिकाको राष्ट्रपति अहिले जो बाइडेनले आफूभन्दा कान्छो मान्छेलाई हरायो। उमेरले भन्दा पनि राजनीति भने एजेन्डाले गर्ने हो, मुद्दाले गर्ने हो। निर्वाचनको त केपी ओलीको मुकुन्डो मात्रै हो। म निर्वाचनका प्रति केपी ओलीलाई विश्वास छ कि म अब 121 सिटको संसद दलको नेता हुन्छु भन्ने विश्वास छ केपी ओलीलाई? मलाई कसैले योग्यता क्षमता नभइकन समानुपातिको सांसद भनेर गोजीबाट काम गर्दा गर्दै कुनै जागिरमा भएर कुनै पेसा व्यवसाय गर्दा गर्दै पार्टीले मलाई ल्याएको होइन। सांसद बन्नका निम्ति योग्य मानिस छ भनेर पार्टीले मलाई मूल्याङ्कन गरेको हो। दिनमा एउटा निर्णय गर्नुहुन्छ, जल झेल कपटपूर्ण, पार्टीको विधान नमान्ने, देशको संविधान नमान्ने, ऐन नमान्ने, संवैधानिक निकायलाई भातृ संस्था जस्तो चलाउने ओलीले मेरो बहुमत आउँछ भन्ने सोचेका छन् ओलीले। हिजो कतिवटा विश्वविद्यालय थिए काङ्ग्रेस नहुँदै गर्दा 46-47 साल अगाडि, आज कतिवटा विश्वविद्यालय छन्। हिजो बझाङमा कतिवटा, मैले एसएलसी पास गर्दाखेरि बझाङमा जम्मा 11वटा हाई स्कुलहरू थिए, आज कतिवटा टप +2 छन् तपाईँ भनिदिनुहोस्। पानकोटको पुल सुरुवात गरेको त्यतिखेरको जिल्ला विकास समितिको सभापति चेतराज बजालले हो। त्यसमा महत्त्वपूर्ण काम गरेको डाक्टर सुरेश मल्ल, अर्जुन बहादुर सिंह, लोकराज जोशी हाम्रो बिचमा हुनुहुन्न, उहाँहरूले प्रारम्भ गर्नुभयो। त्यो बनाउने बेलामा ठेकदार कम्युनिस्ट पार्टीको आज त्यो हामीले फेसबुक भत्कियो, त्यो कसले बनायो?
पुल त भत्क्यो दुई दिनमै। अब तपाईँहरूले खबरदारी गर्नुपर्ने बेला भएन।
होइन, खबरदारी गर्नुपर्ने त हो। अहिले संसद छैन, संसद त भङ्ग भइहाल्यो, सडकमा आएर भन्न सक्ने अवस्था छैन। कर्मचारीले अपमानित किसिमको व्यवहार गर्ने, त्यो चाहिँ मलाई अहिले पनि आत्मग्लानि छ। म यस्तो बेलामा सांसद भएँ कि इतिहासमै कङ्ग्रेस चाहिँ राज्य सत्तासँगबाट टाढा भएको बेलामा र प्रतिपक्षको भूमिका प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बेलामा म सांसद भएँ। केपी बा I love you भन्ने मान्छे त तपाईँलाई भनौँ नि, हिटलरलाई पनि हिटलरले मर्ने बेलाको अन्तिम समयमा चाहिँ हिटलरलाई I love you भन्ने मान्छे पनि त हिटलरले म जोगाउँदै आउँछु भनेको थियो। राजा ज्ञानेन्द्रलाई पनि राजा ज्ञानेन्द्रका पक्षमा I love you भन्ने मान्छेहरू धेरै थिए नि।
नमस्कार, नेपाल आजको यो संवादमा स्वागत छ। म सुनिल धामी। आज हामीसँग एकजना युवा नेता, बौद्धिक नेता, नेपाली काङ्ग्रेसको प्रखर वक्ता तथा बझाङबाट प्रतिनिधित्व गरिराख्नुभएका समानुपातिक सांसद प्रकाश रसाइली स्नेही हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
पूर्व सांसद हुनु पर्यो,
भर्खरै हिजो मात्रै संसद विघटन भएको छ।
विघटित,
संसद विघटन भइसकेपछि अब पूर्व सांसद नै भनौँ। के छ, आराम हुनुहुन्छ?
ठिक छ।
हिजो मात्रै संसद विघटन भयो, योभन्दा पहिला पनि संसद विघटन भयो। तपाईँ बझाङबाट समानुपातिक सांसद हुनुहुन्थ्यो र तपाईँले राम्रै प्रभाव संसदमा लगायत विभिन्न क्षेत्रमा तपाईँको राम्रै प्रभाव रह्यो। यो समयमा तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो पारिवारिक पृष्ठभूमि राजनीतिक परिवार हो बझाङको। मेरो बुवा हजुरबुवादेखि नै हामी राजनीतिक एउटा समुदायका हिसाबले पनि राजनीतिक हिसाबले पनि हामी चेतना प्रवाह गर्ने परिवार भएका कारणले मलाई पनि राजनीतिमा लाग्ने एउटा वातावरण बन्यो। विशेष गरी म बझाङ जिल्लाको सदरमुकाम चैनपुरको एउटा सामान्य परिवारमा, मध्यमवर्गीय परिवारमा जन्मिएको मानिस हुँ र विद्यार्थी नेविसङ्घको 47 सालपछि नेपाल विद्यार्थी सङ्घको राजनीतिमा समाहित हुँदै नेविसङ्घको जिल्ला उपाध्यक्ष, जिल्ला कमिटी सदस्य, स्कुल कमिटी सदस्य हुँदै
कुन क्याम्पस विद्यालय अथवा क्याम्पस पढ्नुभयो?
स्कुलमा बझाङमै सुरुवात गरेर काठमाडौँ धेरै ठाउँमा म पढ्ने अवसर पाएँ कि बझाङको सत्यवादी हाई स्कुल, नमुना प्रावि अनि काठमाडौँ पाल्पा हुँदै धेरै कलेजहरूमा म काठमाडौँ, धनगढी, पाल्पा हुँदै धेरै कलेजहरू हुँदै विशेष गरी युनिभर्सिटीमा पढ्ने अवसर त्रिभुवन विश्वविद्यालयमै र म अवसर मिल्यो र राजनीतिक पारिवारिक वातावरणले नै मलाई राजनीतिमा आउन सहभागी बनायो।
जाल्पा। कुन विद्यालय बझाङको तपाईँले अध्ययन गरेको?
र
तपाईँलाई विद्यालय तहमा पढ्दै गर्दाखेरि राजनीतिक चेतना कतिको थियो?
होइन, मेरो 46 सालपछि बहुदल आयो। मेरो बुवा नेपाली कङ्ग्रेसको 36 सालको पार्टीको उपसभापति हुनुहुन्थ्यो 36 सालको जनमत सङ्ग्रहका बेला, र फेरि 46 सालपछि बुवाले फेरि काङ्ग्रेसमा क्रियाशील भएर लाग्नुभयो र नेपालका सबै परिवर्तन र क्रान्तिमा काङ्ग्रेसको मध्यदायी भूमिका छ। विशेष गरी बीपी कोइरालाले पछिल्लो पटक संसारलाई नै एउटा लोकतान्त्रिक बाटोबाट हिँड्नुपर्छ भन्ने सानो देशमा जन्मिएर ठुलो देश ठुलो कदको नेता बीपी कोइराला हुनुभयो। उहाँबाट बुवा बढी प्रभावित हुनुहुन्थ्यो र हामीलाई नेवी त्यो बुवाका कुरा सुन्दा सुन्दै, घर परिवारको पारिवारिक कुरा सुन्दा सुन्दै स्कुल कमिटीमा पनि नेविसङ्घ कमिटी गठन गर्न हुँदै 47 सालमा, 46 सालको अन्त्य अन्त्यतिर चैत्रको लास्टमा त बहुदल आइहाल्यो।
2046 सालमा नेप्लिसङ्घको 47 सालमा
46 47 सालमा नै नेविसङ्घकै कमिटीमा बसेर स्कुल कमिटीमा, सत्यवादी माविको स्कुल कमिटीमा बसेर काम गर्दा गर्दै जिल्ला कमिटीको पदाधिकारी हुँदै कलेज सलेज पछि पाल्पा पढ्न गयो। त्यताबाट कलेजहरू भर्ना हुँदै हुँदै
तपाईँको पढाइ पनि एकै ठाउँमा स्थायी तरिकाले भएन, कहिले पाल्पा कहिले काठमाडौँ भइरह्यो।
स्थायित्व भएन। अब दाईहरूको जागिर हुने सिलसिलामा दाई जता जता जागिर हुनुभयो त्यतै त्यतै पढ्ने कुरामा चाहिँ
अध्ययन चाहिँ कुन
मैले स्नातक युनिभर्सिटीबाट पुरा गरेँ, धेरै वर्ष भइसक्यो।
स्नातक कुन विषयमा गर्नुभयो?
समाजशास्त्र
मैले किन सोधेको भने यो समाजशास्त्रको बारेमा, समाजको बारेमा तपाईँको एकदम एक किसिमको क्षमता छ, विश्लेषणात्मक क्षमता पनि छ, त्यो तपाईँले राख्नुहुन्छ। त्यो भएर समाजशास्त्रको विद्यार्थी हो तपाईँ।
हो।
कुन कलेजबाट सक्नुभयो?
विशेष गरी अब पाल्पा पढियो, त्यसपछि काठमाडौँ आइयो, काठमाडौँबाट प्राइभेट पनि पढेँ। अब इन्टर हुँदै हुँदै मेरो राजनीतिका कारणले धेरै उतार चढावहरू भयो। धेरै
पछिल्लो समय 2074 पछि तपाईँ समावेशी,
समावेशी कोटाबाट राजनीति गरियो। त्रिभुवन विश्वविद्यालयबाट स्नातक गरिसकेपछि विशेष गरी राजनीति कारणले नै शिक्षालाई पनि त्यही लाइनमा समाजशास्त्र, पोलिटिकल साइन्स, राजनीतिक शास्त्रमा नै बढी त्यसमा लागि।
तपाईँलाई यता समावेशीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, बझाङबाट प्रत्यक्षबाट निर्वाचित हुने रहर छ कि छैन?
होइन, अब बझाङमा मभन्दा धेरै सिनियर पार्टीमा नेताहरू पनि हुनुहुन्छ। उहाँहरूसँगको सरसल्लाह, छलफल, बहसपछि त्यो कुरा निर्धारण गर्ने कुरा हो, पार्टीले मूल्याङ्कन गर्ने कुरा हो। अब सिनियर नेताहरूसँग पनि उहाँहरूको अझै पनि उहाँहरूको एउटा पुस्ता पार्टीमा सक्रिय क्रियाशील छ। हामीभन्दा सिनियर पुस्ता जो 36 सालमा, 46 सालमा, अझै भन्ने भने 25-26 सालको सिनियर पुस्ताहरू डाक्टर सुरेश मल्ल, अर्जुन बहादुर सिंह, नरेश बहादुर सिंह।
अब त उहाँहरूको पालो गएन र भने अब धेरै पहिला भनौँ न 46-47 देखि नै उहाँहरू त्यो किसिमको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। बझाङबाट कङ्ग्रेसमा लगातार पुरानै व्यक्ति दोहोरिराख्नु भएको छ, चाहे त्यो मन्त्रीमा होस् अथवा त्यहाँबाट संसद उठ्ने संसदको प्रतिनिधित्वमा होस्, कङ्ग्रेसबाट विशेष गरेर पुरानै अनुहारहरू दोहोरिराख्नु भएको छ। तपाईँहरूलाई युवाहरूलाई अब हामीले पनि प्रतिनिधित्व गर्नुपर्छ बझाङबाट भन्ने लाग्छ कि लाग्दैन?
होइन, प्रतिनिधित्व गर्नुपर्छ भनेर नै पार्टीले मलाई सांसद बनायो होला, त्यसमा कुनै दुई मत भएन। तर पुराना पुस्ताहरूको अनुभव र नयाँ पुस्ताको योग्यता, क्षमता र क्रियाशीलको फ्युजनबाट पार्टी चलाउने हो। उमेरले केही हामीभन्दा भए पनि क्रियाशीलता हामीभन्दा अझै कमी छैन बझाङका नेताहरूमा। एउटा त्यो पार्ट। दोस्रो पार्ट के हो भने नेताहरू, सिनियर नेताहरूलाई पूर्वाग्रही ढङ्गबाट उछिनेर जान्ने भन्दा पनि उनीहरूको पनि सहानुभूति बटुल्दै र उहाँहरूको पनि व्यवस्थापन गर्दै जाने कुरा हो। भोलि पार्टीले चाह्यो उहाँहरूले पनि सदाशयता देखाउनु भयो भने एउटा पार्ट हो, नभयो भने अब हामीले त मैले भनिहालेँ नि, सिनियर नेताहरू उहाँहरू अब भन्नुभयो बझाङकै पुरानै अनुहार, पुराना नेताहरूले नै लोकतन्त्रका निम्ति लडे, 36 सालमा जेल बसे, 46 सालमा जेल बसे। अब उनीहरू वृद्ध हुनुभयो भने तपाईँ मलेसियाको महातिर कति सिनियर नेता छ, मोदीभन्दा त बझाङका नेताहरू कोही पनि उमेरले पाएका छैनन्। अमेरिकाको राष्ट्रपति अहिले जो बाइडेनले आफूभन्दा कान्छो मान्छेलाई हरायो, उहाँ ट्रम्प पनि 70 हाराहारी हुनुहुन्थ्यो, उहाँ झन् त्योभन्दा धेरै एजेड हुनुहुन्छ, अब उहाँ आइराख्नु भएको छ। उमेरले भन्दा पनि राजनीति भने एजेन्डाले गर्ने हो, मुद्दाले गर्ने हो। कहीँ युवा पुस्ताहरू पनि एजेन्डाले अगाडि आएका छन्, कहीँ वृद्धले पनि लिडरसिप लिइरहेका छन्। तर अझै पनि हामीलाई बझाङमा के छ भने एकपटक मलाई आफ्नो चाहना चाहिँ म नेतृत्वमा आउने कुरा महत्त्वपूर्ण कुरा होइन। बझाङलाई 46 सालकै काङ्ग्रेसलाई 47 सालकै 48 सालकै काङ्ग्रेस पुरानै अवस्थामा पुर्याउने कुरा हो। त्यो कुरामा चाहिँ पुरानै नेताहरूको अझै नेतृत्वदायी भूमिकाको जरुरत पर्छ। उहाँहरूको भोलि पार्टीले उहाँहरूको राम्रो मूल्याङ्कन गर्दै गर्दा पनि चुनावमा उहाँहरूको झोला बोक्ने कुनै कमी हुँदैन। र नेपाली कङ्ग्रेस पार्टीलाई जसरी नेपाली कङ्ग्रेस पार्टीले 46 सालपछि काङ्ग्रेसले 49 सालको स्थानीय निर्वाचन, जिल्ला विकास समिति दुईटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसले जित्यो, अर्जुन बहादुर सिंह लोकराज जोशी सांसद बन्नुभयो, सुरेश मल्ल, डाक्टर सुरेश मल्ल अप्पर हाउसमा सांसद बन्नुभयो र सबै विकासका संरचनाहरू र योजना भिजन डिपिआर कङ्ग्रेसले बनायो, खोटपेदेखि सदरमुकामसम्मको बाटो बनायो, चाइनाको ताक्लाकोटको बाटो बनायो।
त्यो 46 सालको कुराहरू अहिले सम्झिने त भएन नि त, तपाईँ आफै प्रतिनिधि सभाको सदस्य।
होइन, यस्तो छ, मैले भन्न खोजेको खालि कुरा के हो भनेपछि ती कुराहरू पनि अझै पुरा हुन सकेको छैन। त्यो भिजन, त्यो दृष्टिकोण त 46 सालमै जो छान्नाको पुल बनाउने कुरा अहिले तत्कालै डिपिआर भएर तत्कालै बन्न नसकेको कुरा अहिले मात्रै बनेको हो। त्यो त्यतिखेरको योजना हो, त्यतिखेरका जिल्ला विकास समितिको सभापतिले, त्यतिखेरका एमपीहरूले प्रारम्भ गर्नुभयो। जसो सेती लोकमार्गको कुरा अहिले 2-4 वर्ष 10-15 वर्षमा बनेको होइन, त्यो त्यतिखेरकै नेताहरूले खोटपेदेखि चैनपुरसम्मको ताक्लाकोटसम्मको बाटोको योजना बन्ने कुरा अहिले भयो होला, तर त्यसको भिजन दृष्टिकोण त्यतिखेरै प्रारम्भ भएको हो।
अनि अर्को कुरा भनेको तपाईँ प्रतिनिधि सभा सांसद हुँदै गर्दाखेरि बझाङ फर्किनु नै भएन, उहाँ त काठमाडौँ बस्नुभयो, बझाङका समस्याहरूको बारेमा अवगत हुनुहुन्न भन्ने कुराहरू एक किसिमको छ कि भन्नुहुन्छ?
तपाईँलाई एउटा कुरा म के भन्छु भने, एउटा कुरा प्रतिपक्षी र सत्तापक्षको सांसदलाई एउटै बास्केटमा हालेर तपाईँले मूल्याङ्कन गर्नुभयो भने त्यो पूर्वाग्रही हुन्छ। सत्तासँग साधन स्रोत हुन्छ, सत्ताको सहज पहुँच हुन्छ। प्रतिपक्षको भनेको वाचडगको भूमिका निर्वाह गर्ने कुरा मात्रै। बझाङ बस्नुभयो भनेर मलाई, मेरो परिवार पोलिटिकल परिवारको मानिस हुँ म। मेरो बुवा दुईपटक पञ्चायतमा राष्ट्रिय पञ्चायत सदस्यमा पनि चुनाव लड्नु भएको, उहाँ 36 सालमा पार्टीको के अरे उपसभापति पनि बन्नुभयो। मेरो हजुरबुवा पनि वडा अध्यक्ष हुनुहुन्थ्यो, प्रधान पञ्चको चुनाव लड्नु भएको हुनुभएको, त्यो परिवारको मान्छे हो म। मैले 47 सालमै नेविसङ्घको हुने बेलामा 47 सालमा 47वटा गाविसहरू घुमेको छु। बझाङको कुना कन्दरामा हिँडेको मानिस हो। आजभन्दा 30-35 वर्ष अगाडि म बझाङमा प्लेनमा पनि गएको छु, हिँडेर पनि गएको छु, गाडीबाट पनि गएको छु। बझाङका सबै गाविस अहिले जति जति ठाउँमा गाडी चल्छ नि, गाडीबाट पनि गएको छु।
भनेको बझाङको सबै समस्याहरू कहाँ
सबै समस्याहरू, बझाङको पर्यटनमा के गर्नुपर्छ, बझाङको मोटर बाटो कहाँ बनाउनुपर्छ, बझाङका पर्यटनका सम्भावनाहरू कहाँ छन्, मोटर बाटोको सम्भावना कहाँ छन्, बेरोजगारका सम्भावनाहरू के के, बेरोजगार समस्या कसरी समाधान गर्न सकिन्छ, स्वास्थ्यमा के समस्या छ। म त त्यहाँ रगत र पसिना 3 पुस्तादेखि बझाङको राजनीतिक चेतना स्तर उकास्नका निम्ति लडेको परिवारको मान्छे हो म बझाङको। म सामान्य समानुपातिको सांसद भन्दैमा कसैले टिपेर ल्याएको होइन मलाई। म नेविसङ्घको केन्द्रीय सदस्य भएँ, नेविसङ्घको केन्द्रीय समितिमा विभिन्न विभागहरूको संयोजन गरेर भएँ, नेविसङ्घको जिल्ला कमिटीमा बसेँ, क्याम्पसको सभापति भएँ, स्कुल कमिटीको सदस्य भएँ, म पार्टीको भातृ संस्थाको महासचिव भएर काम गरेँ मैले नेपाल दलित सङ्घको। मलाई कसैले योग्यता क्षमता नभइकन समानुपातिको सांसद भनेर गोजीबाट काम गर्दा गर्दै कुनै जागिरमा भएर कुनै पेसा व्यवसाय गर्दा गर्दै पार्टीले मलाई ल्याएको होइन। सांसद बन्नका निम्ति योग्य मानिस छ भनेर पार्टीले मलाई मूल्याङ्कन गरेको। बझाङको बारेमा जुनसुकै पार्टीका नेताहरू, चाहे मेरो पार्टीका हुन् चाहे अरू पार्टीका नेताहरू, बझाङको कुना कन्दराका समस्या, तिनीहरूको सम्भावना कहाँ के गर्नुपर्छ भने म प्रतिपक्षी दलको सांसद भावनाले राज्य सत्तासँग कम सुनवाई भयो होला, मैले राखेका योजनाहरू कम स्वीकृत भयो होलान्, गरेनन् होलान् ओली सरकारले। प्रदेशमा हाम्रो सरकार नबन्दा, स्थानीय निकायमा हाम्रा धेरै सरकारहरू नहुँदा, सङ्घीय सरकार नहुँदा विकास निर्माण काम गर्न सकेन होला। तर म दावाका साथ भन्छु, बझाङ जिल्लाको कुन गाउँपालिका, कुन वडा, कुन टोल कहाँनेरि छ, कस्तो छ, त्यो भूगोलमा बसेको सबै कुराहरू थाहा छ। म 48 सालदेखिका निर्वाचनमा, सबै संसदीय निर्वाचनमा, सबै स्थानीय निर्वाचनमा, सबै गाविस तत्कालीन अवस्थाका सबै वडाहरूमा घुमेको छु। म नगएको ठाउँ झोलुङ्गे पुलमा हिँडेको छु, साँगुमा हिँडेको छु, अहिलेका पक्की पुलमा हिँडेको छु।
तपाईँको पार्टी अब नेतृत्वमा आयो भने तपाईँले देखेका समस्याहरूको समाधान हुन्छ नि त?
किन समस्या समाधान हुँदैन? हामीले नै बनाएका होइन, हामीले नै बनाएका सुरुवात गरेका संरचना अहिले पुरा हुन सकिरहेका छैनन्।
अहिले त बझाङबाट
विगत 56 सालपछि नेपाली कङ्ग्रेस पार्टी बझाङमा हाम्रो आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न सक्दा बझाङ्गी जनताले नेपाली कङ्ग्रेस पार्टीलाई कहिले पनि टाढा राखेका छैनन्। तर नेपाली कङ्ग्रेस पार्टीभित्रको हाम्रो आन्तरिक द्वन्द्वले कहिलेकाहीँ बागी हुने, कहिलेकाहीँ आन्तरिक सन्तुलन पनि नमिल्ने
तपाईँ त पार्टी त बझाङमा त कमजोर हुँदै हुँदै गएको छ नि। नेपाली काङ्ग्रेस त पछिल्लो समयमा
होइन, मतलब त्यो कमजोर जनताले बनाएका होइनन्, हामीभित्रको द्वन्द्वलाई हामीले व्यवस्थापन गर्न नसक्दा, सन्तुलित ढङ्गले लिएर जान नसक्दा बझाङ्गी जनताले अहिले पनि हामीलाई माया गरे। अहिले पनि हामी चुनाव गऱ्यौँ भने भयो भने अब कम्युनिस्टहरूको शासन सत्ता सञ्चालन गर्ने अवस्था सबै कुरा नेपाली जनताले कम्युनिस्टहरूको बारेमा नेपाली जनताले बुझिसके, बझाङ्गी जनताले बुझिसके। हामी निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी अब यदि निर्वाचन भयो भने हामी डबल मतले चुनाव जित्छौँ। बझाङ्गी जनताले नेपाली काङ्ग्रेस पार्टीलाई जहिले पनि माया गरेका छन्, तर त्यो मायालाई कहिलेकाहीँ हामीले लिन सकेनौँ, हामीले आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न सकेनौँ, त्यो कारणले हामी पछि परेका हौँ। अब नेपाली काङ्ग्रेस पार्टीलाई हामी पुरानै अवस्थामा फर्काउँछौँ।
अझै पनि बझाङको 2-3 वटा स्थानीय तहमा कङ्ग्रेसकै जित भएको छ। त्यो क्षेत्रमा हेर्दाखेरि कङ्ग्रेसले जितेको स्थानीय तहमा पनि समस्याहरू उस्तै छन्, कम्युनिस्टहरूले जितेको स्थानीय तहमा पनि समस्याहरू उस्तै छन्, भ्रष्टाचार व्याप्त छ, अझै पनि प्रत्येक गाउँ गाउँमा फोन पुगेको छैन, यातायातको समस्या उस्तै छन्, शिक्षा गुणस्तर एकदमै खस्किसकेको अवस्था हो। यो समयमा तपाईँहरू जस्तो नेतृत्वदायी भूमिकामा रहेको व्यक्तिहरूले त्यसलाई नजरअन्दाज गर्नुभएको हो अथवा त्यो समस्यासँग कसरी लिनुहुन्छ तपाईँ?
होइन, दुई तिनवटा कुरा लिन्छु म। जस्तो मैले आफैले पहल गरेर धेरै ठाउँमा एनटिसी नचल्ने ठाउँमा एनसेलका टावरहरू पनि पछिल्लो पटक बनेका छन्। बझाङमा 46 सालपछि बझाङमा एउटा पनि टेलिफोन थिएन, एउटा आभा थियो जिल्ला प्रशासन कार्यालयको अगाडि। नेपाली काङ्ग्रेस सरकार बन्यो, सबै गाउँपालिका एउटा एउटा टेलिफोनको हामीले व्यवस्था गऱ्यौँ। रायलमा थियो, छान्नामा थियो, थलारामा थियो, चैनपुरमा बन्यो, धेरै ठाउँहरूमा बन्यो। त्यसै गरी हाम्रो बाँझमा पनि टेलिफोन हामीले सुरुवात गऱ्यौँ, इन्डियाबाट फोन सुरु हुन थाल्यो। हामीले अब सबै गाउँपालिकाहरूमा टेलिफोनको व्यवस्था हुनुपर्छ। अहिले नेट इन्टरनेट जति नेपाली जनताहरूले टेलिफोन पाइरहेका छन् त्यो कसको भिजन र दृष्टिकोण हो? हिजो कतिवटा विश्वविद्यालय थिए काङ्ग्रेस नहुँदै गर्दा 46-47 साल अगाडि, आज कतिवटा विश्वविद्यालय छन्? हिजो बझाङमा कतिवटा, मैले एसएलसी पास गर्दाखेरि बझाङमा जम्मा 11वटा हाई स्कुलहरू थिए, आज कतिवटा +2 छन् तपाईँ भनिदिनुहोस्। कतिवटा यसकै 39वटा स्कुलहरू थिए, आज कतिवटा स्कुलहरू माध्यमिक त निम्न माध्यमिक त बनेका छन् बझाङमा। हिजो एउटा क्याम्पस थियो सत्यवादी, त्यो पनि होइन, सङ्ख्या मैले भने होइन, गुणस्तरको पार्टमा म आउँला।
विद्यालयको सङ्ख्या बढ्यो तर गुणस्तरको कुरा गरेको मैले।
तपाईँले कर्णालीको गुणस्तर र बझाङको गुणस्तर र काठमाडौँ गुणस्तर एउटै हुँदैन, काठमाडौँ गुणस्तर अमेरिकाको गुणस्तर एउटै हुँदैन। तर असमानता भने त्यही हो। त्यो असमानतालाई समान बनाउने त राजनीतिक नेतृत्वले नै हो। त्यो राजनीतिक नेतृत्व बनाउनका निम्ति प्रतिबद्ध छ कि छैन भन्ने कुरा हो। हामी काठमाडौँ जस्तै शिक्षा बझाङमा बनाउँ, अमेरिकाको पनि राजधानी वासिङटन डिसी र त्यहाँको महत्त्वपूर्ण सहर न्युयोर्कको जस्तै अरू ठाउँमा सबै ठाउँ विश्वविद्यालय नहुन सक्छ नि त। दिल्लीको राजधानी जस्तै युपी र बिहारको एकैको एउटा गाउँको विद्यालयमा एउटै शिक्षा गुणस्तर नहुन सक्छ। तर राजनीति भनेको नै त्यो हो कि असमानतालाई समान रूपमा रूपान्तरण गर्ने व्यवस्था भनेको लोकतन्त्र राजनीति हो। तपाईँलाई म भनौँ, हिजो बझाङमा एउटा मात्र बैङ्क थियो 46 साल अगाडि, काठमाडौँमा पनि एक दुई तिनवटा बैङ्क थियो, नेपाल राष्ट्र बैङ्क थियो एउटा, वाणिज्य बैङ्क थियो, नेपाल बैङ्क लिमिटेड थियो। बझाङमा एउटा मात्रै बैङ्क थियो, राष्ट्रिय वाणिज्य। आज नेपालभरि कतिवटा बैङ्कहरू छन्। हिजो बझाङमा एउटा आवा थियो, आज बझाङका कति मान्छेले टेलिफोन मोबाइल प्रयोग गर्छन्, नेपालभरिका मान्छेले कति मान्छेले टेलिफोन प्रयोग गर्छन्। यो प्राइभेटाइजेसनमा लिने, निजी क्षेत्रलाई दिने र सहकारी लिएर आउने र हरेक क्षेत्रमा गुणस्तरको वृद्धि गर्ने काम त काङ्ग्रेसले गरेको हो नि त। हिजो एउटा विश्वविद्यालय थियो, आज कतिवटा विश्वविद्यालयहरू छन्। हिजो सरकारी हस्पिटल कतिवटा थिए, आज निजी हस्पिटल कति छन् हेरौँ न हामी। बल्कि नेपाली जनताले चाहेअनुसार विकास हुन सकेको छैन, स्वास्थ्यमा विकास हुन सकेका छैन। बझाङ्गी जनताले चाहेअनुसार यो सरकारले विगत करिब करिब 10, 15, 10, एक दशक, एक डेढ दशकदेखि त नेपालको बझाङको राजनीतिको मूल प्रभाव नेपालका वामपन्थीहरू छन् नि। तपाईँले हिजो अस्ति देख्नुभयो होला, पानकोटको पुल सुरुवात गरेको त्यतिखेरको जिल्ला विकास समितिको सभापति चेतराज बजालले हो। त्यसमा महत्त्वपूर्ण काम गरेको डाक्टर सुरेश मल्ल, अर्जुन बहादुर सिंह, लोकराज जोशी हाम्रो बिचमा हुनुहुन्न, उहाँहरूले प्रारम्भ गर्नुभयो। त्यो बनाउने बेलामा ठेकदार कम्युनिस्ट पार्टीको आज त्यो हामीले तपाईँ हामीले फेसबुक भत्कियो, त्यो कसले बनाएको
पुल त भत्क्यो दुई दिनमै, अब तपाईँहरूले खबरदारी गर्नुपर्ने बेला भएन।
होइन? खबरदारी गर्नुपर्ने त हो। अहिले संसद छैन, संसद त भङ्ग भइहाल्यो, सडकमा आएर भन्न सक्ने अवस्था छैन। तपाईँहरू जस्तो मिडिया सामाजिक सञ्जाल मार्फत भन्ने हो, त्यो त भनिरहेकै छौँ नि हामीले,
अब त्यो एउटा भत्केको पुललाई बनाउनु पनि संसदै आवश्यक पर्छ भन्ने त हुँदैन।
होइन?
अब त्यो
अब आन्तरिक रूपमा भन्ने कुरा त हामीले त्यहाँको डिजीलाई कारवाही गर्नुपर्छ, डिजीले कुन ठेकदार त्यसलाई कारवाही गर्नुपर्छ भन्ने डीलाई भन्ने, सडक विभागको डिजीलाई भन्ने, अनि सिडिओलाई भन्ने, त्यसको छानबिन गर्नु पर्यो भन्ने, मन्त्रालयको सचिवलाई भन्ने कुरा त हामी भनिहाल्छौँ। तर त्यसको गुणस्तरका बारेमा जुन नेताहरू भए उनीहरूले गर्नुपर्ने कुरा हो नि त। तपाईँलाई भनौँ, तमैलको पुल अहिलेसम्म किन बनिरहेको छैन? तमैलको पुल बनेको छैन, झनानाको पुल बनेको छैन, रायलको पुल बनेको छैन।
झनानाको पुल अर्कोत्र छ,
त्यसै गरी बुङ्गलमा बेली ब्रिजको पुल छ, धेरै ठाउँमा पुल अझै बनाउनु पर्ने छ। माथि तलकोटको पुल बनेको छैन। 7-7वटा पुलमा त अहिले एउटा पुल बनाएको थियो, त्यो पनि तपाईँले बर्खामा त्यो पुलले काम गर्न सक्दैन। अब बर्खामा त्यो राज्य सत्ताको कमजोरी हो नि।
कसो कमजोरी हो?
अहिले बसेको राज्य सत्ता जसको पालामा पुल निर्माण, त्यो गुणस्तर चेक गर्ने जिम्मा कसले हो, कसको हो? स्कुलको विद्यालयको गुणस्तर राम्रो भएन, विद्यार्थीको गुणस्तर राम्रो भएन भने पाठ्यक्रम परिवर्तन भइरहन्छ, तर शिक्षक त परिवर्तन भएका हुँदैन। गुणस्तर चेक गर्ने काम त राज्य सत्ताको हो नि त।
तपाईँहरूले त पुल भत्कियो भनेर पनि
हामीले प्रतिपक्षी दलको काम त पुल भत्क्यो, गुणस्तरीय भएन, सरकारले काम गर्न सकेन भन्ने कुरा हो नि त। हामीले अहिले जनताले सिलिन्डर पाएनन्, अक्सिजन नपाएर नेपाली जनता मरिरहेका छन्, तर सरकार आर्यघाटको दाउराको खोजी गरिरहेको छ भन्ने काम त हामीले गरेका छौँ नि।
नेपाली
त्यो प्रतिपक्षी दलको काम हो।
अब त्यो पानकोटको पुलकै कुरा गरौँ, पुल भर्खरै 2 दिन अगाडिकोमा चाहिँ लगातारको वर्षाले 2 महिना नहुँदै त्यो पुल एकदमै भनौँ न क्षतविक्षत अवस्थामा अथवा त्यो भत्किने अवस्थामा पुग्यो। नेपाली कङ्ग्रेसको कुनै पनि नेतृत्वदायी भूमिकामा रहेका नेताहरूबाट त्यसको लागि खबरदारी गरिएको त देखिएन त।
अहिले मैले तपाईँकोबाट खबरदारी गरेँ नि, यो पनि खबरदारी हो नि। मैले तपाईँलाई थाहा नदिकन, जानकारी नगरेर मैले सिडिओलाई गफ गरेँ होला, के अरे सडकको डिईलाई गफ गरेँ होला, हो को ठेकदार हो त्यो ठेकदारलाई कारवाही गर्नुपर्छ भन्ने होला, त्यो पनि खबरदारी हो। तर अरू अहिले त्यही पुलका बारेमा बझाङमा नारा जुलुस गर्न सक्ने अवस्था छ कोरोनाका कारणले छैन नि त। म पनि काठमाडौँको सडकमा गएर मेरो पार्टी यत्रो राष्ट्रपतिले प्रतिगामी कदम चाल्दै गर्दाखेरि संविधान धुजा धुजा पार्दा मै सडकमा जान सकिरहेको छैन, हाम्रो पार्टी सडकमा जान सकिरहेको राखेको छैन। अहिले त जनता जोगाउनु छ नि, जनताभन्दा ठुलो कुरा त न संविधान हो, संविधान पनि त्यो जनताका निम्ति हो, जनताका निम्ति संविधान हो भने पहिला त जनता जोगाउनु पऱ्यो नि त।
त्यही पार्टीभित्र पनि एउटा प्रखर वक्ता हुनुहुन्छ, बौद्धिक नेता भनेर तपाईँलाई चिन्ने गरिन्छ। तपाईँको बौद्धिकता अनि क्षमता बझाङको हितको लागि उपयोग भएको तपाईँ आफू महसुस गर्नुहुन्छ या गर्नु हुँदैन?
होइन, अब म चाहिँ त्यो कुरामा म किन महसुस गर्न सक्दिनँ भने म एउटा कुरा भन्छु तपाईँलाई। 48 सालमा काङ्ग्रेसको बहुमत सरकार हुँदा अर्जुन जङ्गबहादुर सिंह र लोकराज जोशी सांसद हुनुहुन्थ्यो। एकदम काङ्ग्रेसका नेताहरू, गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, मोटरबाट बझाङ विकास निर्माणका धेरै पूर्वाधार सुरुवात गर्नुभयो उहाँहरूले। सुरेश मल्ल राष्ट्रिय सभामा हुनुहुन्थ्यो, उहाँहरू तिनैजना एकदम विकासप्रेमी नेता, जनताको जनजनमा भिजेको नेताहरू हुनुहुन्थ्यो उहाँहरू। काङ्ग्रेस सरकार बनाएको थियो। स्थानीय पनि जिल्ला विकास समिति धेरै अधिकांश गाविसहरू काङ्ग्रेसले जितेको थियो। 56मा डाक्टर सुरेश मल्ल र अर्जुन बहादुर सिंह दुईटै चुनाव जितेर आउनुभयो। उहाँ 4 पटक दुईजना मान्छे मन्त्री बन्नुभयो। सुरेश दाई पनि बन्नुभयो, अर्जुन दाई पनि मन्त्री बन्नुभयो। 51मा आदरणीय नेता नरेशबहादुर सिंह पनि चुनाव जित्नुभयो, हङ पार्लियामेन्टमा उहाँ पनि 2 पटक मन्त्री बन्नुभयो। 70मा चन्द्रदेवी जोशी सांसद बन्नुभयो। नेपाली काङ्ग्रेस ठुलो पार्टी थियो, उहाँ एकदम सुशील दाई नै 2 वर्ष करिब करिब प्रधानमन्त्री बन्नुभयो। पछि शेरबहादुर दाई पनि प्रधानमन्त्री भयो, काङ्ग्रेस सम्मिलित सरकार बन्यो। म त यस्तो बेलामा सांसद बने कि स्थानीय निकायमा पनि काङ्ग्रेस धेरै ठाउँमा पराजित भएको बेला, प्रदेश सरकार पनि काङ्ग्रेस पराजित नभएको बेला, सङ्घीय सरकारमा पनि काङ्ग्रेसको पहुँच प्रतिपक्षी दल भावनाले सुनवाई कम हुने बेलामा म सांसद भएँ। मतलब मैले त्यो बेलामा आफ्नो राजनीतिक दल र सामिप्यता भएको राजनीतिक पार्टी चाहिँ सरकारमा नभएको बेलामा परेँ र म जाने बित्तिकै कुनै योजना माग्ने बित्तिकै प्रतिपक्षको सांसद हो भन्ने नेपाली राजनीतिको चेतनाको स्तर न्यून भएको कारणले मन्त्रीहरूले भेटघाट नदिने, अलि अब कर्मचारीले अपमानित किसिमको व्यवहार गर्ने, त्यो चाहिँ मैले चाहिँ मलाई अहिले पनि आत्मग्लानि छ। म यस्तो बेलामा सांसद भएँ कि इतिहासमै कङ्ग्रेस चाहिँ राज्य सत्तासँगबाट टाढा भएको बेलामा र प्रतिपक्षको भूमिका प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बेलामा म सांसद भएँ है। हिजो मेरो पार्टीका जति जति सांसद भए, चन्द्रादेवी जोशी, डाक्टर सुरेश मल्ल, अर्जुन बहादुर सिंह, लोकराज जोशी, नरेशबहादुर सिंह, उहाँहरू पार्टीको राज्य सत्तामा भएको बेलामा र पार्टीको राज्य सत्तामा चाहिँ नीति निर्माण बनाउने बेलामा सांसद हुनुभयो। हामीले त म त कस्तो बेलामा सांसद भएँ कि नीति निर्माणमा कहाँ कहाँ कमी कमजोर छ। अघि तपाईँले भन्नुभयो नि पुल बन्दै गरेको पुल चाहिँ अब कमिसनकै कारणले, त्यो ठेकदारले धेरै फाइदा खान खोजेको कारणले, अब सडक विभागको त्यो हेर्ने इन्जिनियरको कमीको कारणले, डीको कमी कमजोरीको कारणले, प्रशासनको कमी कमजोरीको कारणले त्यो पुल बनेको 2-2.5 महिनामा छेदविच्छेद हुने अवस्था भयो नि त। अब फेरि के आउँछ भने यदि हामीले समयमा त्यो पुलको मर्मत पनि गरेनौँ भन्यो भने फेरि त्यो पुलले अब बर्खामा सेती नदी धेरै आउँछ, त्यो पुलको एउटा भाग बगाएर लिएर गयो भने फेरि हाम्रो आधा जस्तो भाग पूर्वी बझाङको भाग चाहिँ दुईवटा जिल्ला जस्तो एउटा सेती नदीले बिचबाट हिँडेको छ, त्यो एउटा जिल्ला जोड्ने पुलहरू पनि हुन् हाम्रा ती 7-8वटा पुल। एउटा पुलको सुरुवाती पुल त्यस्तो अवस्थामा भयो। बझाङका वामपन्थी नेताहरू त्यो पुल हाम्रो पालामा बन्यो भनेर छाती हान्ने ठिक्क छ, तर त्यो पुलको गुणस्तर भोलिको दिनमा के हुन्छ भन्ने कुराहरू उहाँले हेरिरहेका छैन। भोलि त्यो पुलले चाहिँ फेरि ठुलो दुर्घटना निम्त्याउन सक्छ।
अर्को भनेको तपाईँसँग अघि बाहिर पनि गफ गर्दै गर्दाखेरि समावेशीका कुराहरू पनि आएको थियो थोरै।
समावेशीलाई समावेशी सिद्धान्त जुन छ त्यसमा तपाईँको एक किसिमको विचार भनौँ न, समावेशी सिद्धान्तले मान्छेलाई सहयोग गर्दैन भन्ने किसिमको मैले बुझेको थिएँ। के लाग्छ तपाईँलाई, समावेशी सिद्धान्तले गर्दाखेरि यो पक्षपाती छ, यो ठिक हो या होइन?
होइन, यसमा यसो दुई तिनवटा कुरा हो। नेपाली समाजमा केही कुराहरू विभेद छन्, जसो मधेस र पहाडको विभेद पनि छ, महिला र पुरुषको पनि विभेद छ हो। जसो मेरो जीवनसाथी म जस्तै योग्य हुनुहुन्छ, तर घरमा जाँदै गर्दाखेरि मभन्दा बढी काम उसले गरिरहेको हुन्छ, स्वाभाविक रूपमा मैले हेरिरहेको हुन्छु घरधन्दादेखि लिएर, तर म जस्तै योग्य नागरिक हो। त्यसैले गर्दाखेरि के छ भने हरेक विभेदको न्यूनीकरण गर्ने कुरा राज्य सत्ताले हो। राज्य सत्ताले समावेशीकरणबाट ल्याएका मानिसहरू, समावेशीकरणबाट आएका मानिसहरू पनि अन्य समुदाय जस्तै र अन्य विधि प्रक्रियाबाट आएका मानिसहरू जस्तै योग्य हुनुपर्छ भन्ने मान्यता हो। र यो समावेशीकरण भनेको पनि जीवन्त समाजलाई विभक्त गर्ने किसिमले आजीवन यो चन्द्र सूर्य रहन्जेलसम्म होइन, यो पनि केही 10 वर्ष 15 वर्षका निम्ति। जुन समाजको राज्य सत्ताको दोहन गरिरहेका समुदाय छन् त्यो समुदायसँग प्रतिस्पर्धा गर्न पुग्ने योग्य मानिस र समुदाय जन्मी बनाइसकेपछि त्यसको अन्त्य गर्नुपर्छ।
अब यसो छ नि त, त्यसमा समावेशी सिद्धान्तमा त स्पष्ट रूपमा विविध कारणले राज्यको मूल प्रवाहबाट पछाडि पारिएका परेका व्यक्तिहरू त्यसमा आउने हुन्। जस्तै भनौँ न, राजनीतिक रूपमा होस् या शैक्षिक रूपमा होस्, केही उहाँहरू समावेशी क्षेत्रको भित्र पर्ने समुदाय, वर्ग, जात, उहाँहरू केही अवसरबाट वञ्चित हुनुहुन्छ। जस्तै आदिवासी जनजातिका कुरा गरौँ, उहाँहरू विविध कारणले शिक्षाको पहुँचबाट, राजनीतिको पहुँचबाट पछाडि पर्नुभयो र हामीले अहिले शिक्षाको पहुँच, राजनीतिको पहुँच, सबै कुराहरूबाट सुविधा सम्पन्न व्यक्ति र विविध पहुँचबाट चाहिँ वञ्चित व्यक्तिसँग ल्याएर समान किसिमको योग्यता क्षमता खोज्दाखेरि त यो अन्याय भएन?
होइन, तपाईँलाई एउटा कुरा म भन्छु, अब समाजमा विभेद हुन्छ, विभेद भएका मानिसलाई राष्ट्रिय राजनीतिको मूल प्रवाह र राज्यको साधन सत्तामाथि दोहनमा समान स्वामित्व गरेनौँ भने त्यो समाजको पिँधमा भएको समुदाय एक ठाउँमा आउँछ र त्यसले विद्रोह गर्छ। विद्रोह गरिसकेपछि शासन प्रणाली स्थायित्व हुन, शासन प्रणाली स्थायित्व हुन सकेन भने समृद्धि हुँदैन। जस्तो तपाईँलाई म भन्छु, कुनै समुदायलाई, जनजातिलाई पिँधमा राखिराख्यौँ भने त्यो पिँधमा रहेको समुदाय त एक ठाउँमा ल्याएर कुनै न कुनै राजनीतिक शक्तिले समुदायले प्रयोग गरेर विद्रोह गर्छ।
नेपालको वर्तमान अवस्थामा त केही वर्ग, केही जाति, केही समुदाय त त्यो तपाईँले भने जस्तो पिँधमा रह्यो नि त।
र एउटा कुरा, अर्को कुरा यसमा तपाईँहरूको खास कुरा के हो भने तपाईँहरूको प्रश्नलाई मैले अलिकति जोड दिएर भने, जस्तो म पनि एउटा दलित समुदायको मानिस हो। मानिसले भन्ने गर्छ तपाईँ त दलित समुदायकै बाट तपाईँभन्दा कति धेरै पछाडि परेका दलितलाई ल्याउनु पर्ने, तपाईँले ल्यायो भन्छ। कर्णालीको दलितलाई मा पनि त्यहाँको योग्य दलित खोजिन्छ। जस्तो म बझाङबाट आएँ, मैले देशभरिका दलितहरूका बारेमा बोलिदिने हो। सामान्य दलितलाई लिएर आयो भने त उसले यति धेरै कुरा गरेर, यति धेरै दृष्टिकोण, राज्य सत्ताको दृष्टिकोण, समृद्धिको दृष्टिकोण, समाजको दृष्टिकोण आफ्नो समुदायका निम्ति बोल्नै सक्दैन नि त। कर्णालीको बाहुनले काठमाडौँको बाहुनहरूसँग त प्रतिस्पर्धै गर्न सक्दैन नि। कर्णालीको दलितले काठमाडौँको दलितसँग त प्रतिस्पर्धै गर्न सक्दैन नि। सक्षम तपाईँले भने जस्तै त्यो समुदायभित्र पनि त्यो समुदायको प्रतिनिधित्व गर्ने मान्छे आउनु पर्यो। कर्णालीको जुम्लाको दलितले जुम्लाको दलितहरूको बारेमा नेतृत्व गर्न सक्ने दलित आउने हो। तर त्यो दलितलाई के भने तपाईँ दलित जस्तै हुनुहुन्न, तपाईँ त जनजाति जस्तै हुनुहुन्न, पिँधको दलित त माथि नेतृत्व आउँदै आएन भन्यो। त्यो व्यक्तिले त्यो समुदायका निम्ति कतिको आवाज उठायो, नेतृत्व लिन सक्छ कि सक्दैन? एकपटक अपर्च्युनिटी पाएर, एकपटक उसलाई राज्य सत्ताको मूल प्रवाहमा ल्याएर उसले आफ्नो समुदायका निम्ति कति काम गर्न सक्यो सकेन, उसले अब अर्को समुदायसँग जो राज्य सत्ताको दोहन गरिरहेको समुदाय, राज्य सत्ताको मूल प्रवाह रहेको समुदायसँग प्रतिस्पर्धा गर्न सक्यो कि सकेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यहाँ त कोही मान्छे अलिकति जान्ने सुन्ने बुझ्ने बित्तिकै त्यो समुदायको प्रतिनिधित्व त हुँदै होइन, त्यो त तलका मान्छेलाई ल्याउनु पर्ने भन्ने चाहिँ त्यो तलका मान्छे ल्याउँदा पनि यस्ता मान्छे समानुपातिक समावेशीबाट आयो भनेर आलोचना गर्ने, अनि सक्षम मान्छे आउँदै गर्दाखेरि पनि ए सक्षम मान्छेलाई लिएर आउने, त्यो त दलितै होइन, त्यो त जनजाति नै होइन, त्यो त महिला नै होइन, त्यो त योग्य छ भन्ने चाहिँ। विशेष गरी के भने योग्य मानिसहरूले नै अयोग्य मानिसहरूलाई पनि योग्य शासन प्रणाली बनाउने सिद्धान्त समावेशी हुनुपर्छ।
छोटोमा भन्दा सङ्घीयता तपाईँको फेभरमा हो अथवा होइन?
होइन, अब यो होइन, सङ्घीय समावेशी सिद्धान्त यस्तो हो, समावेशी सिद्धान्तबाट समावेशी अनन्तकालसम्मका निम्ति होइन, अझ यसको 15 देखि 20 वर्ष यसको प्रयोग गर्नुपर्छ, यो अनन्तकालसम्म होइन।
सङ्घीयता, सरी, समावेशी सिद्धान्त, समावेशी।
यदि अनन्तकालसम्म राख्यो भने नेपाली समाजको जातीय भेगीय मनोभावना यसको विभक्त भएर भोलि जातीय युद्ध, धार्मिक युद्ध, भेगीय युद्ध हुन सक्छन्। यो केही समयका निम्ति यो हो एउटा। दोस्रो कुरा के पनि हो भने समावेशी प्रतिनिधित्वबाट आउने व्यक्तिहरू चाहिँ अन्य निर्वाचन प्रणालीबाट आउने व्यक्ति जस्तै योग्य हुनुपर्छ। यदि त्यो अयोग्य भयो भने त्यो समुदायको पनि बेइज्जत हुन्छ, त्यो समुदायका लागि पनि त्यो व्यक्तिले केही पनि गर्न सक्दैन।
हिजो मात्रै संसद फेरि विघटन भएको छ। तपाईँहरू लगायत जनताले 5 वर्षको लागि म्यान्डेट दिएका जनप्रतिनिधिहरू 3 वर्षमै फेरि पनि एउटा अस्थिरताको खातिर आफूले गर्न खोजेका कामहरू सम्पन्न भएका छैनन्। अबको राजनीति के हुन्छ?
होइन, पहिलो कुरा त के छ भने अब नेपाली कङ्ग्रेस पार्टीको एउटा दृष्टिकोण के छ भने हामीले भनेको, हामीले अहिले तत्कालै निर्वाचनभन्दा पनि 50 अर्बको निर्वाचन गर्ने भन्दा पनि 30 अर्बको खोप ल्याएर नेपाली जनतालाई जोगाउनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको मान्यता हो। त्यही कारणमा नेपाली कङ्ग्रेसका सभापतिको नेतृत्वमा एमालेको केपी ओली समूह बाहेक करिब करिब बहुमतको सरकार भन्ने राष्ट्रिय सहमतिको सरकारका निम्ति राष्ट्रपति कहाँ उहाँले समावेदन गर्न जानुभयो। एकदम अलोकतान्त्रिक सांसद लिएर हामी गएकौँ र राष्ट्रपति एकदम केपी ओलीको कार्यकर्ता जस्तो, केपी ओलीको सहयोगी जस्तो, बालुवाटारको शाखा जस्तो, आवश्यक परे केपी ओलीको सैचाप राष्ट्रपतिले, राष्ट्रपतिको सैचाप केपी ओलीले गर्ने जस्तो कृत्य जालझेल सबै काम गरेर उहाँहरूले संसद विघटन गर्नु।
149 जनाको सांसद जानुभयो। तपाईँहरू त जनप्रतिनिधि हो, 149 जना देशैभरिबाट नेतृत्व गर्नुहुन्छ अनि एकजना राष्ट्रपतिले तपाईँहरूको अवमूल्यन गर्नुभयो त्यो मतको, तपाईँहरू त प्रतिक्रिया बिन रहनुभयो नि।
होइन, प्रतिक्रिया विहीन त अहिले हाम्रो पार्टीको पदाधिकारीको मिटिङ बसेको छ, दिउँसो सर्वदलीय बैठक पनि बस्छ र अब अदालती कानुनी प्रक्रिया पनि हुन्छ। राष्ट्रपतिले असंवैधानिक काम मात्रै गर्नु भएन, उहाँले यो संविधानलाई समाप्त गर्ने र एउटा बन्द कोठाभित्र बसेर राष्ट्रपति प्रधानमन्त्री बनाएर यो संविधान समाप्त गर्नका निम्ति जाल झेल तिर्गमबाजी गरेर संविधान समाप्त गर्न जानुभयो। यसमा दुई तिनवटा कारणहरू छन्। एउटा कुरा राष्ट्रपति चाहिँ र प्रधानमन्त्रीको यो शासन प्रणालीका निम्ति उहाँको कुनै ठुलो लगानी छैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति उहाँ गणतन्त्रको पनि उहाँहरू दुवैजना विरोधी हुनुहुन्थ्यो, परिस्थितिले उहाँहरूलाई नेता बनायो। केपी ओली पनि यो परिवर्तन क्रान्तिको विरोधी हुनुहुन्थ्यो।
भनेको संसदीय व्यवस्था त फेरि पनि अस्थिरतातिरै गयो।
होइन, अस्थिरतातर्फ भन्दा पनि प्रधानमन्त्री तपाईँले भन्नुभयो, धेरैले भने प्रधानमन्त्री आफू बाहेक व्यवस्था संसदीय व्यवस्था भने तर संसदलाई देखिन सक्ने
भोलि आउने नेताहरूले पनि त यही सिको गर्ने हो।
होइन। यो त नेपालको संसदीय व्यवस्थाको संविधान भनेको राम्रा र खराबहरूका कुराको दुइटैको नजिरहरूबाट चल्ने कुरा हो। नराम्रा नजिरहरू र नराम्रा कुराहरूलाई छोड्दै जानुपर्छ, राम्रा कुराहरूलाई संशोधन गर्दै र त्यसलाई अन गर्दै जानुपर्छ। विशेष गरी यो संविधानमा राष्ट्रपति र विद्या भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले आम नेपाली जनतालाई र यो संविधानलाई स्थिरताका निम्ति र स्थायित्व गर्ने ढङ्गले अगाडि
के हुनसक्छ समाधान? अबको नयाँ चुनावमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि भन्ने हुन्छ।
होइन। अब त 149 जना सांसदहरू, अब यो एउटा दुईटा कुरा हुन्छ, परिवर्तनकारी शक्तिहरू एक ठाउँमा त आउनै पर्यो। अब एमाले भित्रको एउटा माधव नेपाल समूह पनि छ, प्रचण्डको पार्टी आफ्नै छ, मधेस जसपाको एउटा समूह त छँदैछ, नेपाली कङ्ग्रेस पार्टी छँदैछ। परिवर्तनकारी शक्तिहरू एक ठाउँमा त आउनै पर्छ राजनीतिक ढङ्गले यो संविधान जोगाउनका निम्ति। प्रधानमन्त्रीको र राष्ट्रपतिको घर सल्लाहबाट भएको यो जस्तै गरी घर सल्लाह जस्तै गरी भएको यो संसद विघटन, गुटको सल्लाह जस्तै गरी भएको विघटन, जालजेल र कपटपूर्ण एउटा राजा ज्ञानेन्द्रले जस्तै धारा 127 को प्रयोग गर्दै गरी संसद गरेको विघटनका विरुद्ध न्यायालयको बाटो पनि हिँड्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा एउटा परिवर्तनकारी शक्तिहरूको एउटा समूह, के अरे आन्दोलनको समूह निर्माण गरेर अगाडि बढ्नुपर्छ र संसदलाई सकेसम्म पुनर्स्थापित गर्दै अगाडि बढ्नुपर्छ र नेपाली जनताको जीवनको सुरक्षा गर्नुपर्छ यो बेलामा।
तपाईँहरूको अबको रणनीति भनेको फेरि पनि संसद पुनर्स्थापना गर्ने हो।
होइन, अब यो पार्टीले निर्णय गर्ने कुरा हो, प्रतिपक्षी दल भावनाले चुनावबाट त भाग्दैनौँ। म त भन्ने हो भने एउटै कार्यकालमा अब दुईपटक, पहिलोपटक सांसद भयो, फेरि पूर्व सांसद, फेरि सांसद, फेरि, तर संविधानको नजिरबाट हेर्ने हो भने, विश्वभरिका संविधान हेर्ने हो भने राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओलीले संविधानका निम्ति र आम नागरिकका निम्ति राम्रो गर्नु भएन। प्रधानमन्त्री संसद पुनर्स्थापना भएपछि पनि प्रधानमन्त्री संसदमा एक दिन मात्रै जानुभयो र जालझेल र कपटपूर्ण गरेर संविधानको धारा 4 त उहाँले निल्नुभयो, 5मा एकैचोटि जानुभयो, 21 घन्टाको समय दिनुभयो। धारा 5ले संसदीय प्रतिनिधि सभाका 275 जना सांसदमध्ये जसलाई पनि प्रधानमन्त्री हुने राइट छ।
तपाईँ न्यायालयमा कतिको विश्वास गर्नुहुन्छ? हिजोकै केसमा पनि 13वटा रिटहरू सर्वोच्च अदालतमा संविधानको धारा 76 को 3 अनुसार म्यान्डेट पुगेन, प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो, तर उहाँले त्यो नगरेर 21 घन्टाको समय दिएर नयाँ सरकार गठनको लागि आह्वान गर्नुभयो भन्ने कुरा छ। त्यसमा 13वटा रिटहरू दर्ता नै भएनन्, त्यसको लगत्तै संसद विघटन भयो। सर्वोच्च अदालतले
होइन, म अब यो सर्वोच्च अदालत सम्मानित संस्थालाई सेटिङ भयो यताउता भन्ने कुरा म गर्दिनँ। अब यसलाई भोलि पनि अब राजनीतिक दलहरू अदालत जाने कुरा त भइहाल्छ नै। जो जे बाटोबाट संविधानलाई समाप्त गर्ने बाटो हुँदै गएको छ, यो यति मात्रै निर्वाचनको त केपी ओलीको मुकुन्डो मात्रै हो। म निर्वाचनका प्रति केपी ओलीलाई विश्वास छ कि म अब 121 सिटको संसद दलको नेता हुन्छु भन्ने विश्वास छ केपी ओलीलाई? केपी ओलीलाई त मेरो पार्टीले त चुनाव हार्छ भन्ने छ। चुनावका निम्ति स्वागत गर्ने कुरा त नेपाली काङ्ग्रेस हो, जसको दुई तिहाई बहुमत आउँदैछ, सुनिश्चित छ। नेपालका वामपन्थीहरूले समृद्धिका निम्ति पनि केही गर्दा रहन्छन्। दुई पार्टी मिले गठबन्धन घोषणापत्र बनाए, आज त्यो घोषणापत्र प्रचण्डसँग छ कि केपी ओलीसँग छ थाहा छैन। पार्टी मिले नाटक गरे, नौटङ्की गरे, आफ्नै पार्टीलाई ओलीले इन्ट्याक्टमा राख्न सक्नु भएको छैन। हो, दिनमा एउटा निर्णय गर्नुहुन्छ, जल झेल कपटपूर्ण, पार्टीको विधान नमान्ने, देशको संविधान नमान्ने, ऐन नमान्ने, संवैधानिक निकायहरूलाई भातृ संस्था जस्तो चलाउने ओलीले मेरो बहुमत आउँछ भन्ने सोचेका छन् ओलीले। आज ओलीको फोटो हेर्ने बित्तिकै सामाजिक सञ्जाल मिडियामा सामान्य बालबच्चा पनि त्यो के अरे उहाँको समाचार न्युज हेर्ने कुरा बन्द गरिदिने अवस्था भएको छ।
एक किसिमको त केपी ओलीले जनतालाई हँसाइरहेछन्। यो समयमा त सबै केपी बा I love you भन्दै हिँडिरहेछन्।
होइन, केपी बा I love you भन्ने मान्छे त तपाईँलाई भनौँ नि, हिटलरलाई पनि हिटलरले मर्ने बेलाको अन्तिम समयमा चाहिँ हिटलरलाई I love you भन्ने मान्छे पनि त हिटलरले म जोगाउँदै आउँछु भनेको थियो। राजा ज्ञानेन्द्रलाई पनि राजा ज्ञानेन्द्रका पक्षमा I love you भन्ने मान्छेहरू धेरै थिए नि।
अहिलेको जुन राजनीतिक परिघटनाहरू एकपछि अर्को नयाँ नयाँ तरिकाले अगाडि बढिरहेछ, यसमा भारतीय हस्तक्षेप छ भन्ने विश्लेषकहरूको भनाइ पनि छ, यसमा के भन्नुहुन्छ तपाईँ?
यसका बारेमा म धेरै कुरा भन्दिनँ। अब यो अदालतले यो संसदलाई जसरी केपी ओलीले असंवैधानिक कदम, अलोकतान्त्रिक कदम, गलत
जस्तै अस्ति मात्रै पनि भारतीय रहको एजेन्टहरू काठमाडौँमा आए, त्यो लगत्तै राजनीतिले नयाँ रूप लियो भन्ने पनि छ नि त।
होइन, यस्तो छ। अब अदालतको निर्णयलाई पर्खिसकेपछि, किनभने यो त्यसपछि धेरै कुराहरूको बारेमा यसको बारेमा एजम्सन गर्न सकिन्छ। अहिले नै अब धेरै कुराहरू, अब यो नेपाल एउटा भूपरिवेष्टित देश भएको हुनाले चाइना र भारत दुईटा ठुला देशहरू छन्।
नेपाली
अब अमेरिकामा समेत राष्ट्रपतिको निर्वाचन हुँदा सोभियत रुसले सूचना लिक गर्यो भन्ने कुरा हल्ला हुन्छ र त्यसका प्रति आरोप प्रत्यारोपमा राजनीतिक एउटा चुनावको एजेन्डा बन्छ भने यो त सानो देश हो। अब सबैले आफ्नो अनुकूल र प्रतिकूल खोज्ने कुरा हुन्छ, चाइनाले हेर्ला, भारतले आफ्नो कुरा होला। तर यो कुरा के भएको हो भन्ने कुरा चाहिँ अब सर्वोच्च अदालतले गर्ने निर्णयबाट धेरै कुराहरू निर्धारण हुन्छ।
नेपाली काङ्ग्रेसलाई त योभन्दा पहिला त भारत निकट अथवा भारत प्रस्थ भनेर आरोपहरू लाग्ने गरेका थिए। कि भारत नेपाली काङ्ग्रेससँग चिडिएको हो, रिसाएको हो?
होइन, म त्यो पनि किन भन्दिनँ भने भारत हामीसँग चिडेको रिसाएको कुरा होला। अब हामीले संविधान जारी गऱ्यौँ, संविधान जारी गर्दा कसलाई मन नपरे पनि हुनसक्छ। हामीले निर्वाचन गऱ्यौँ, निर्वाचन कसलाई मन
नेपाल स्वतन्त्र देश भन्छ, फेरि पनि हामी औपनिवेशिक प्रवृत्ति दोहोरिएन। अब नेपाली स्वतन्त्र रूपमा संविधान जारी गर्दाखेरि भारतले
होइन, ओली जस्ता मान्छेहरू देखिँदाखेरि राष्ट्रवादी भित्रभित्रै लम्पसारवादी भयो भने त नेपाल देश अब एउटा देश बन्न सक्दैन। ओलीले यो कसको इसारामा कसरी यसरी ओली र राष्ट्रपति यति मात्रै दुईजना मात्रै मिलेर त गरेका छैनन्, कुनै न कुनै होला। त्यो कुरा त बिस्तारै राजनीतिमा प्रमाणित हुँदै जान्छ नि त। अहिले नै यसका बारेमा बोल्दै गर्दाखेरि, किनभने भोलिको राजनीतिक यात्रा होइन नेपालको संविधानलाई धुजा धुजा पार्न को को लागि पर्यो भन्ने कुरा देखिँदै जान्छ। त्यसले धेरै कुरा निर्धारण गर्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
मेरो पार्टीको मेरो दृष्टिकोण राख्न दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।